नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज। राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। आगामी आर्थिक वर्ष बैंक तथा वित्तीय संस्थामा कृषि र ऊर्जामा लगानी बढाउने उद्देश्य सहित केन्द्रीय बैंकले आज मौद्रिक नीति सार्वजनिक गर्न लागेको हो। सरकारले बजेट मार्फत कृषि र ऊर्जालाई उच्च प्राथमिकता दिएपछि राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थाको लगानी सीमा बढाउने तयारी गरेको हो। मौद्रिक नीतिलाई बिहान बसेको संचालक समितिले स्वीकृत गरेको थियो। यसअघि बैंक तथा वित्तीय संस्थाले कृषिका लागि न्यूनतम 12% लगानी बढाएर 20% पुर्याउन लागेको राष्ट्र बैंकले जनाएको छ। अपराह्न 2 बजे मौद्रिक नीति सार्वजनिक गर्ने प्रवक्ता त्रिलोचन पंगेनीले जानकारी दिनुभयो। सरकारले बजेट मार्फत निर्धारण गरेका वित्तीय नीतिलाई कार्यान्वयन गर्न केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउने गर्छ। सरकारले चालू आर्थिक वर्षमा मूल्य वृद्धिलाई 7.5%मा नियन्त्रण गर्दै 6% आर्थिक वृद्धि गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। सर्वोच्च अदालतमा सिफारिश 11 जना न्यायाधीशको सुनवाई आइतबार हुने भएको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश 11 जनामाथि सुनवाई साउन 2 गते गर्ने निर्णय गरेको सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। उनीहरू विरूद्ध परेका 3वटा उजुरीमाथि समितिले उजुरी अध्ययन सकेको छ। यस्तै बैठकले सुनवाईलाई थप प्रभावित बनाउन 3 सदस्यीय कार्यदलले बुझाएको प्रतिवेदनमाथि समेत छलफल गरी कंग्रेस सांसद आनन्द ढुङ्गाना संयोजकत्वमा कार्यदलले सुनवाईको कार्यविधि पारित गरेको छ। चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै आठौं पटक आमरण अनशनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएको छ। डाक्टर केसीलाई हात खुट्टा बाउडिने, मुटुको चालमा गडबड तथा श्वास प्रश्वासमा समस्या देखिन थालेको डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। स्वास्थ्यमा समस्या देखिएपछि केसीलाई कम बोल्न आग्रह गर्दै विशेष निगरानी शुरू गरिएको छेत्रीले बताउनुभयो। यद्यपि डाक्टर केसीले लामो समयदेखि काम गर्दै आएको शिक्षण अस्पताल प्रशासनले भने उहाँको स्वास्थ्यमा कुनै चासो दिएको छैन। अनशन स्थलको विकल्प खोज्न आग्रह गरेको अस्पताल प्रशासनले सहयोग गर्ने चिकित्सक, रेजिडेन्ट चिकित्सक तथा कर्मचारीलाई समेत कार्यवाही गर्ने चेतावनी दिँदै आएको छ। यसैबीच फेरबदल हुन लागेको सरकारका कारण आफ्नो आन्दोलन प्रभावित नहुने डाक्टर केसीले बताउनुभयो। चिकित्सा शिक्षामा सुधार अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने लगायत आफूले राखेका 4वटा माग पूरा नभएसम्म अनशन नरोकिने केसीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले अविश्वासको प्रस्ताव दर्ता गरेपछि पार्टीको भूमिका तय गर्न एमाले संसदीय दलको बैठक बोलाएको छ। सरकार अल्पमतमा परे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिई अविश्वासको प्रस्ताव सामना गर्ने तयारी गरेपछि संसदमा पार्टीको भूमिकाबारे छलफल गर्न बैठक बस्न लागेको हो। नयाँ बानेश्वर स्थित संसद भवनमा अपराह्न 3 बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे संसदीय दलका सदस्यलाई जानकारी गराइने एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। संसदमा पार्टीका सांसदहरूको भूमिकाका विषयमा समेत बैठकमा छलफल हुनेछ। संसदमा अविश्वासको प्रस्ताव पेश भएपछि हुने छलफलमा एमाले आफू नेतृत्वको सरकारको औचित्य पुष्टि गर्ने तयारी गरेको छ। चालू आर्थिक वर्षमा मध्यपश्चिमाञ्चलका 15 जिल्लामा दैवी प्रकोपबाट 75 जनाको मृत्यु भएको छ। बाढ़ी, पहिरो, हावाहुरी, आगलागी र चट्याङ लगायतका घटनामा 75 जनाको मृत्यु भएको क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। ती घटनामा 74,20,82,000 रूपियाँ बराबरको भौतिक सम्पत्तिको क्षति भएको तथ्याङ्क छ। क्षेत्रीय प्रहरी कार्यालयका अनुसार दैवी प्रकोपबाट 2721 घरगोठ क्षति भएको छ। यस्तै 273 पशु चौपाया मरेका छन्। मध्यपश्चिमाञ्चलका अधिकांश जिल्ला बाढ़ी, पहिरो र आगलागीका घटनाबाट प्रभावित रहेको प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सूरजलाई बिदा दिनुहोस्। नमस्कार।